छ, यहाँ हामीले प्याकेजको कुरा यहाँ उल्लेख गरेका छैनौँ, किनभने योले
सदस्य भएर मैले पनि सँगै भीम रावलजी र
हामीले कसरी गर्ने उनीहरूको सुरक्षाको विषय यो बेलायत र नेपालको विषय हो। यो अर्को कुरा, हिजो हामी त्रिपक्षीय सन्धि अन्तर्गत भर्ती भए तापनि
ठिक छ, धन्यवाद ज्यू। अब हामी यस विषयमा
उहाँहरू आन्दोलन गर्न 18 गतेदेखि उहाँहरूले आन्दोलनको कार्यक्रम अगाडि सारी
सदस्य भएर मैले पनि सँगै भीम रावलजी र
उठाउनु भएको छ र उहाँहरूले के भन्नुभएको छ भने अन्तर्राष्ट्रिय सम्बन्ध समिति र
यो एगिटेसन नगरोस् भन्नको निम्ति तुरुन्त हाम्रो लास्टमा हामीले दिएको सिफारिस अनुसार चाहिँ यो टोलीहरू गठन गरिदिनुहोस्। दुईवटा हामीले भनेको, एउटा हाम्रो पार्लियामेन्टले गर्ने चिज एउटा अल पार्टी, किनभने बेलायतमा पनि हाउस अफ कमनको एउटा कमिटी गठन छ, त्यस्तै हाम्रो पनि समिति मार्फत एउटा कमिटी गठन गरिदिनुहोस् उनीहरूको होल केस स्टडी गर्न र अहिले इमिडिएट प्रब्लम सल्भ गर्न चाहिँ परराष्ट्र मन्त्रीज्यूको नेतृत्वमा तुरुन्त गरिदिनु भयो। होइन भनेदेखि फ्रम 19th of March बेलायतमा पनि नेपालमा पनि यिनीहरूले एगिटेसन सुरु गर्छु भनेको छ। हेर्नुहोस्, रक्षाको मान्छेहरू, सिपाहीहरू र किन भनेदेखि हेर्नुहोस्, एउटा दुईवटा मलाई पनि पिन्च भएको कुरा कस्तो छ भने मेडिकल ट्रिटमेन्टको निम्ति 10 वर्षमा 10 मिलियन पाउन्ड खर्च कि 25 मिलियन पाउन्ड खर्च गरेर चाहिँ गर्छु भनेको थियो। यो एगिटेसन र अहिलेसम्म 400जना पूर्व गोर्खाहरू मरिसक्यो, ट्रिटमेन्ट खोइ।
विभेदको यथार्थ पुनरावृत्ति कायमै राखेको पाइन्छ।
नेपाल सरकारले यसमा अनुमति दिएको छैन। हामी अहिले यस सम्बन्धमा गर्छौँ, नेपालमा पनि बेलायतमा पनि दुवै ठाउँमा गर्ने रे। त्यसका
गोर्खा एक्स आर्मीको पेन्सन सुविधाको लागि सन् 1995 देखि नै।
मैले बोल्नलाई होइन, मैले त्यो सुझाव मात्रै।
आन्दोलनमा जान नपरोस्, हामी वार्ता गर्न चाहन्छौँ। समस्याको उहाँहरूले शब्द प्रयोग गर्नुभएको छ एमिकेबल सोल्युसन, हामी यसको शान्तिपूर्ण रूपमा राम्ररी समाधान खोज्ने हाम्रो आशय छ। तर हाम्रा कुराको कुनै पनि सुनवाई भएन भने हामी त्यता जान बाध्य हुन्छौँ भनेर उहाँहरूले भन्नुभयो हुनाले पनि हाम्रा समस्या समाधान नगर्ने, अझ उल्टो आजसम्म नभएको महिला भर्ती गर्ने भनेर उहाँहरूको यसमा ठुलो आपत्ति छ।
दाइलाई समय दिन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा
र उनीहरूको डिमान्ड अनुसार भएको कुरामा।
पेश गर्नुभयो, त्यसलाई चाहिँ नि मेरो पनि समर्थन।
वैधानिक ढङ्गले राज्यले जिम्मेवारी कहाँ लिने त? फेरि समिति गर्नुभयो भने होइन भने कमिटी गठन गरेर फेरि सूचना लिने, सङ्कलन
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा
पनि जरुरी देखिन्छ। तर यो सबै पृष्ठभूमिको आधारमा राज्यले यसको जिम्मा।
एउटा समानताको सिद्धान्तलाई त्यसले स्थापित गरेको हुनु पर्यो। दोस्रो, स्टेक होल्डरहरू सन्तुष्ट हुनु पर्यो। जसका निम्ति तपाईँले घोषणा गर्दै हुनुहुन्छ उहाँहरू नै सन्तुष्ट हुनु भएन र यो समस्या रहिरह्यो भने वास्तवमा चाहिँ यसले राम्रो गर्दैन। त्यस भएर हामी चाहन्छौँ तपाईँहरूले उहाँहरूसँग फेरि पनि कुराहरू गर्नुहोस्, फेरि पनि उहाँहरूलाई विश्वासमा लिने प्रयत्न गर्नुहोस्, किनभने हिजो तपाईँहरूको सर्भिसबाट सेवानिवृत्त हुनुभएको र सबभन्दा ठुलो कुरा नबिराइकन हामीले भन्ने विषय भनेको के हो भनेदेखि तपाईँहरूले दिने केही मिलियन केही बिलियन स्टर्लिङ पाउन्ड यसको रकमको अमाउन्टभन्दा धेरै धेरै बढ्ता कुरा ब्रिटिस गोर्खाहरूले गरेको सेक्रिफाइस त्यो कुनै पनि मूल्यमा चाहिँ कम्पेयर हुन सक्दैन। त्यो सेक्रिफाइसको कन्टेक्स्टमा तपाईँहरूले हेर्नु जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कति अमाउन्ट गई आदि इत्यादि यसमा हामी टेक्निकल्ली त्यसमा जान चाहन्नौँ, तर एउटा त्यो सेक्रिफाइसलाई हेरेर, दोस्रो समानताको सिद्धान्तलाई आधारित बनाएर र तेस्रो स्टेक होल्डरहरूलाई पर्याप्त कन्सल्टेसन गरेर उहाँहरूलाई विश्वासमा लिएर मात्रै घोषणा गर्नुभयो भने त्यो सार्थक हुन्छ। उता डिक्लेयर हुँदै थियो, सरकारले के हेरेर बस्यो गर्ने भने त त्यही हो। उहाँहरूले गर्ने युनिल्याटरल घोषणालाई त सरकारले केही भन्नु सक्ने कुरा हुँदैन, होइन। हाम्रो पोजिसन चाहिँ हामीले बहुत प्रष्ट ढङ्गले उहाँहरूलाई चाहिँ बताएका छौँ। त्यसो भएको हुनाले यसले समस्या समाधान भएन भने त स्वाभाविक रूपले हाम्रा ती मान्यताहरू जुन छन् कि सार्वभौम समानता, गोर्खाहरूको चाहिँ सेक्रिफाइस र स्टेक होल्डरहरूको कन्सर्न, ती तिनवटा कुरालाई आधार बनाएर यसलाई चाहिँ समाधान गरिनु अगाडि बढाउनु जरुरी हुन्छ भन्ने कुरामा सरकार प्रष्ट छ।
जोडिन लाग्यो क्या। जोडिन लागेपछि त हाम्रो साख त सानो सानो
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा।
राष्ट्रपतिलाई प्रधानमन्त्री बनाएको छ, होइन? यस्तो।
महत्त्वपूर्ण विषयवस्तुहरू अध्ययनका
मा लेखेको कारण के थियो भनेदेखि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा
गम्भीर ढङ्गले हामीले धेरै कुराहरू स्पष्ट पारिसकेका।
कति नेपालीहरूले ब्रिटिस सेनामा, तत्कालीन ब्रिटिस सेनामा काम गरे, तिनीहरूमध्ये कतिले ज्यान गुमाए, कति बेपत्ता भए, के स्थिति हो, त्यसको यथार्थ अभिलेख, कमसेकम पनि त्यसको अभिलेखीकरण को बारेमा छलफल गरेर त्यसको सत्य तथ्य चाहिँ अन्वेषण गर्नको निम्ति प्रयत्नरत छ। हामीले आवश्यक सूचनाहरू सेयर गर्नको निम्ति हामीले आग्रह गरिरहेका छौँ। लामो समय लाग्न सक्छ, किनभने यो निकै लामो इतिहासको कुरा हो र अहिले जस्तो अभिलेख प्रणाली, अहिले जस्ता व्यवस्थित कुनै रिक्रुटिङ सिस्टमहरू पनि नभएको अवस्था, कतिपय सन्दर्भमा एक खालको भोलुन्टेरी र पिरियडिकल भर्ना हुने, एउटा घटनामा जाने, त्यस पछाडि फर्किने, हामी कहाँ पनि नागरिकता लगायत कुनै पनि नेसनल आइडीहरू, व्यक्तिको पहिचान खोल्ने खालका कुनै पनि कुराहरू नभएको अवस्था, अन्तर्राष्ट्रिय सीमाहरू व्यवस्थित नभएको अवस्था, कतै पनि केही रेकर्ड नभएको, यी धेरै खालका कुराहरूभित्र अब त्यो रेकर्ड अभिलेख सङ्कलन गर्ने कुरा चुनौतीपूर्ण त छ नै।
धेरै कडा रूपमा उत्रिनु खोज्दै हुनुहुन्छ, किनभने हामीले समयमै जानकारी गराउनु।
पाएका दुःखद दर्दनाक घटनाहरू हामीले बुझेका छौँ र उहाँहरूसँग।
हामीले कसरी गर्ने उनीहरूको सुरक्षाको विषय यो बेलायत र नेपालको विषय हो यो। र त्यो मूलत हाम्रो राष्ट्रिय दृष्टिकोणबाट जानुपर्ने
पनि जरुरी देखिन्छ। र यो सबै पृष्ठभूमिको आधारमा राज्य।
यहाँ हामीले प्याकेजको कुरा यहाँ उल्लेख गरेका छैनौँ, किनभने यो उसले।